ल आज चाहिँ हाम्रो यात्रा आज कहाँसम्म रे? सुन्जोडा होइन, महाराजस्थान। दीक्षाले थाहा छ नि। अरे दीक्षाको केस के भयो? कसले काट्नु लाग्यो? हँ, आफै काट्दिएको? My God यार, के यस्तो काट्नु भयो नि?
होइन, उता गएर काट्ने।
ए हो। ल कटरेबाट हामी ठ्याक्कै पश्चिम है। ए कता? उसलाई थाहा छ क्या, ऊ यहीँको हो। जाउँ जाउँ जाउँ, उसले दीक्षाले भनेको एरियामा हिँडौँ न। महाराजस्थान पुग्नु पऱ्यो जहाँबाट भए पनि। कटरेबाट हामी पश्चिम लाग्दैछौँ। हामी वार्ड नम्बर 2 को वडा कार्यालयको अगाडिबाट हामी अघि बढिरहेको छौँ है। आज हामी ठ्याक्कै 8-9 जना छौँ। हामी यहाँ यता तलतिर भुसी स्कुल छ, हामी भुसी स्कुल क्रस गरेर यता अगाडि बढ्छौँ। Go go. अहिले भरे चाहिँ हामी यता एउटा आएको छौँ है। यो चाहिँ अहिले हामी भुसी एरियामा कुद्दैछौँ है। ओके, यो उर्लाबारी नगरपालिका वार्ड नम्बर 2 को बोर्डिङ स्कुल हो, राम्रो छ, श्री ब्रिलियन्ट इङ्ग्लिस बोर्डिङ। अब लेफ्ट हो, ओके क्यारी अन। ल अहिले हामी सुनजडा स्कुल आइपुगेका छौँ। सुनजडा मावि। ल पर्दैन, खोला नि यही हो कि अलिक माथिबाट तरौँ न। अँ माथि हो क्या। अहिले हामी सुनजडा स्कुल हो यो चाहिँ।
कसको? ए हाम्रो साथीहरूको।
अहिले हामी सुनजडा स्कुलबाट उत्तर माथि। अब हामी उलारी नगरपालिका वार्ड नम्बर 2 को टापु जाँदैछौँ। यता पनि उलारी नगरपालिका जान्छ, यता नगरपालिका, धानखेती पनि पछाडि जान्छ भने। ओह, यता चाहिँ हामी वार्ड नम्बर 2 को टापु जाँदैछौँ।
यहाँ चाहिँ अब खोला आयो अनि यहाँ लाउरे हुने दुईजना साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई बोकेर खोला पारी पुऱ्याउनुहुन्छ। यो चाहिँ हाम्रो प्रभु दाइले भन्नुभएको अनुसार चाहिँ नियम हो होइन। अब म चाहिँ फोन पछार्दै जान्छु क्या।
दीक्षाले सकेन भने चाहिँ कुरै खान्छ।
हेत्तेरिका, लडे पनि बगाउँदैन क्या यो खोलाले त। ल के को यो जबरजस्ती हो, दुईजनै लड्यो भने के हुन्छ?
मलाई होला है।
आमामामा। डन भनेका डन।
यस हो, गुड। गाउँको नाम पढ है। ल छिटो फाइन्ड आउट the name है। यहाँबाट उत्तर, उत्तर रुमन सर, उत्तर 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 यता। लु छिटो यो गाउँको नाम पत्ता लगाऊ। ल म पत्ता लगाउँछु। दाजु नमस्ते, यो गाउँको नाम के हो? सुनझडाइ हो? ए यो ओइ तिमीहरू सबै फेल, तिमीहरू सबै फेल। सुनजोडाइ भन्छ यसलाई। कम्तीमा पनि कसैलाई रिक्वेस्ट गरेर होइन, दाई अङ्कल दिदी भाइ भाउजू नमस्ते भनेर ठाउँको नाम सोध्नु सकेनौ? हँ? त तिमीहरू यता भागेपछि त अनि हो रहेछ। यहाँबाट लेफ्ट हो। ल हामी आज उलारी नगरपालिका वार्ड नम्बर 2 को धार्मिक स्थल सुनजोडाको होइन, धिमालहरूको यो धिमाल जातिहरूको चाहिँ धार्मिक स्थल भनौँ न। यो हामी सम्पूर्ण नेपालीहरूकै लागि धार्मिक स्थल बुढा ठाकुर झाराहेङ सेउपाखा चाहिँ नमस्ते भन्नुभएको उहाँहरूले। यहाँ चाहिँ मेला पनि लाग्छ, बुढा ठाकुर भन्छ यसलाई होइन। झाराहेङ भनेको चाहिँ नमस्ते, मुरी मुरी नमस्ते भन्नु जस्तै हो यो। अहिले हामी बुढा ठाकुर मन्दिरमा आइसकेका छौँ। यो चाहिँ एकदमै बुढा ठाकुर मन्दिरभित्र यो बाहिर चाहिँ होइन अब हात्ती, स्याल, भालु, गैँडा इत्यादिको चित्रहरू नक्साहरू देखाइएको छ। यो सबैलाई संरक्षण गर्नुपर्छ भन्ने कुरालाई यो तस्बिरले जनाउँदछ। असारे पूजा मेला जात्री अस्ति भर्खर सम्पन्न भएको छ। 4 पोइन्ट एराउन्ड हामी 5 किलोमिटर कुदिया छ, तर एकदमै नर्मल रन है यो चाहिँ, एकदमै नर्मल भएको छ। यहाँ चाहिँ मेला लाग्छ, अहिले यहाँ बन्द गरिएको छ। कहाँबाट जाने त्यो नखोल्नु मलाई अहिले।
उयो पानी उम्किने
ए हो, गुड यार। एकछिन यहाँ कसैलाई सोधौँ न। ए अँ ल अनिसा, यस गो, अँ जोन गो। ओके म आया आया। अँ ल अहिले आउनु ल। यहाँभित्र चाहिँ के छ अरे? ल अहिले हामी नेचुरल पिउने पानी छ भन्ने कुरा छ। हामी बुढा ठाकुरभित्र थुथु गर्दै हिँड तिमीहरूले, थुथु सुन्यौ? अँ थुथु गर दीक्षा, थुथु गर्नु। जहिले पनि एउटा कुरा के याद राख्नु भन्दाखेरि म तिमीलाई भन्छु है, हो अब यहाँ सुन, म तिमीहरूलाई दीक्षा त सुन, थुथु किन गरिन्छ र थुथु गर्नुको अर्थ के छ भन्नु हाम्रो किराँती मुन्दुम अनुसार म सुनाउँछु। तिमीहरूलाई थाहा छ थुथुको अर्थ चाहिँ किन थुथु भन्दा थुथु किन थुक्नु, के के लाग्छ चाहिँ किन त के के लाग्छ, थुक्दा चाहिँ के के नलाग्ने हो त?
के के लाग्छ भनेर
हँ
जङ्गल त्यही त हो।
यहाँ सुन, जहिले पनि हरेक चिज आत्माहरू पनि दुई प्रकारको हुन्छन्, सकारात्मक र नकारात्मक। सकारात्मक आत्माहरूले कहिले पनि दुःख दिँदैन है। सकारात्मक आत्मा फोहोरमै बस्दा पनि ऊ ह्याप्पी, सफामा बस्दा पनि ऊ ह्याप्पी, जहीँ बसे पनि ऊ ह्याप्पी हुन्छ, सकभर ऊ सफामै बसेको हुन्छ। नकारात्मक आत्माहरूलाई जहिले पनि पन्छाइएको हुन्छ क्या, उसलाई चाहिँ फोहोरमा राखिएको हुन्छ, नराम्रो ठाउँमा बस भनेर छोडिया हुन्छ। ती नकारात्मक आत्माहरू मर्दाखेरि, मानिस हुँदा मर्दाखेरि पनि ऊ नकारात्मक तरिकाले मरेको न नकारात्मक आत्मा हुने हो होइन। झुन्डेर लडेर एक्सिडेन्ट भएर मरेका आत्माहरू नै त्यो हुने हो। तिनीहरू चाहिँ जहिले पनि के हो भन्दाखेरि, उनीहरू चाहिँ राम्रो राम्रो ठाउँ खोजिरहेको हुन्छ क्या है, राम्रो राम्रो ठाउँ खोजिरहेको हुन्छ। अनि अब यहाँ हामी हिँड्दै हामी पनि के हिँड्छौँ, हामी मानिसहरू चाहिँ राम्रै ठाउँ हिँडिरहेको हुन्छौँ नि। ढुङ्गा पनि राम्रो ढुङ्गादेखि वाउ भनेर त्यहीँ बस्नु खोज्छौँ होइन, फुल पनि वाउ भनेर छुनु खोज्छौँ नि। फुल टिप्नुभन्दा अगाडि थुतु गरेर टिप्ने, ढुङ्गामा बस्नुभन्दा अगाडि थुतु गरेर बस्ने भनेको चाहिँ त्यो नकारात्मक आत्माहरू चाहिँ नराम्रो चिजमा बस्नु खोज्दैन। तिमी गएर थुतु गरेपछि त्यो नकारात्मक ए यसले फोहोर गर्यो भनेर ऊ भाग्छ क्या। यहाँ आउँदाखेरि पनि अब तिमीले थुतु गर्छ नि, नकारात्मक आत्माहरू चाहिँ भाग्ने हो क्या, त्यो ठाउँ खाली हुने हो। अनि हामी केही हुँदैनौँ, स्ट्रङ हुन्छौँ, त्यो आत्माहरूले हामीलाई उ गर्दैन। अनि त्यसरी थुक्नु थुक्नु, जस्तै यो पानीमा तिमीले छुन्छौ नि, पानी छुनुभन्दा अगाडि थुकेर छुनु। पानी यो मूल पानी हो नि त, सफा पानी हो। यो सफा पानीलाई यहाँ बाहिर थुकेर मात्रै पानी छुनु है त, थुथु गर्ने अनि छुने हो। यो चाहिँ उम्रेको पानी है। ए यहाँ खोइ खोइ यहाँबाट पानी उम्रिँदो रहेछ नि, ऊ छैन, पानी उम्रिरहेको रहेछ यहाँ। पानी उम्रिराख्दो रहेछ। ल मुख धोए साथी हो, साफी पानी पियो है। यसरी नेचुरल पानी पिउनु तिमीहरूले हतपत पाउँदैन हो साथी हो। उर्लाबारीमा बसेर नेचुरल पानी पिउनुको लागि यति माथि आउनुपर्छ। ल यो चाहिँ एकदमै खुसीको कुरा लाग्यो आज चाहिँ मलाई, यहाँ आएको ठाउँमा चाहिँ मलाई यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो है। अब हेर न फेरि यो अनिसाले। यो पोखरी भएन, सफा चाहिँ गर्नु चाहिँ गरेको रहेछ कि बबाल बबाल। यहाँ साथी हो जुका त लागेको छैन नि।
यहाँसम्म पनि साटियो होइन।
ल ठिक
हिजोसम्म कत्रो पानी
होइन, यहीँको पानी खाने, त्यहाँ नखाऊ, त्यो प्याक गर, यहीँ खानु।
के को नखाऊ, खाऊ खाऊ खाऊ। ए दाइ तपाईँ जाएको भयो नि, थापेको पानी त यहीँको हो नि त।
यहाँ हट मसिनो यता एकछिनमा खाऊ है।
त्यस्तो त गर्नु पाइएन है दाइ, मनै परेन मलाई त।
हेर न उसको बोतलमा पानी।
कोहीले के सिकाउनुहुन्छ?
होइन यहाँ नेचुरल हुन्छ, नेचुरल खाऊ भन्ने कुरा हो। खाऊ, ढिलो गनाए पनि खाऊ। यहाँ म सिकाउँछु खाने तरिका आएर।
खाना त सघाउन आइहाल्थ्यो नि त यसो।
यहाँ देख्छ
आहा, पिरो पिरो हुँदो रहेछ,
दाइ,
सर्केस।
मुलाको पत्ता जस्तै हुँदो रहेछ, मुलाको साग जस्तै नि, मुलाको साग।
आज त निङ्ग्रो टिपेर आउनु क्या हो।
उता माथि अघि हामी खोला पारी त उँधो।
कता छ?
मैले यहाँ माछा पो देखेको छु। किन यहाँ थुकेको? यहाँ थुक्नु हुँदैन भन्नु अरे क्या। कसले खानु पनि यहाँ शरीरमा माछा। ओइ अन्त अनि त्यहाँ त थुक्छौ त, एउटै त हो नि। दाइ उता पानी टिप्न लागि जानु पऱ्यो बेसी।
अनि अनिसाले त घर लाने भनेको सर सक्दिएको। ए यो घर लाने पानी त
उहाँलाई नै ल्याइदिएको क्या।
ए त्यसो पो हो, हो र साँच्चै होइन होला,
कस्तो गर्नु हौ म त
हो र।
लु माया।
के गरेको? ल यहाँ सबैले शक्ति माग है। ल परमेश्वर हामीलाई होइन शक्ति देऊ, बुद्धि देऊ, विवेक देऊ, बल देऊ है। ल हामीलाई बुढा ठाकुरले चाहिँ होइन शक्ति देऊ, बल देऊ, बुद्धि देऊ, सबैले
भिडियो नगर्ने, यो चाहिँ भिडियो नगर्ने।
सबैले बजाउ न मजाले, सबैले रितो। ल भयो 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 भयो।
ल सर एकछिन है त, यो ल, आजको हाम्रो यात्रा सकियो होइन त?
सक्यो।
अब नेक्स्ट विक नेक्स्ट रुट है, let's explore उर्लाबारी है। हामी नेक्स्ट विक न्यू प्लेस है, नयाँ ठाउँमा नयाँ नयाँ प्लेसहरू हामी हेर्दै जाने हो। उर्लाबारीमा बसेर कम्ती नै उर्लाबारीको ठाउँहरू चिन्नुपर्छ है, हो कि होइन? उर्लाबारी बसेर उर्लाबारीको ठाउँहरू चिन्नुपर्छ। हाम्रो नेक्स्ट डेस्टिनेसन उर्लाबारीको कुनै नयाँ ठाउँ हुनेछ है, हामी नगएको ठाउँ।
भन्नु,
भन्नु त के भन्नु छ?
हाम्रै उर्लाबारीमा रहेको के ठाकुर श्री बुढा ठाकुरमा आएर भिजिट गर्नु होला सबैजना, यस्तो राम्रो ठाउँ छ।
श्री बुढा थाका।